नमस्कार, यहाँहरूलाई स्वागत छ यो विशेष प्रस्तुतिमा। म बालकृष्ण शर्मा। लकडाउनको आज 41औं दिन, देशभर लकडाउन छ र घरभित्रै मानिसहरू बसिरहेका छन्। हामी यसै विषयमा विभिन्न क्षेत्रहरूको स्थलगत रूपमा त्यहाँको वास्तविकता के छ त्यो जानकारी गराउँदैछौँ र विभिन्न ठाउँहरूमा हाम्रा संवाददाता सहकर्मीहरू पनि खटिराख्नु भएको छ। यति बेला म तपाईँहरूको ध्यानाकर्षण मुगलिनतर्फ लैजान्छु, जहाँ मुगलिनमा लकडाउनको अवस्था कस्तो छ, त्यहाँको सर्वसाधारणलाई दैनिक उपभोग्य सामग्री खरिद गर्नका लागि कस्तो व्यवस्था मिलाइएको छ, यस विषयमा थप जानकारी गराउनका लागि सहकर्मी दीपक अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दीपक, के छ त्यहाँको वास्तविकता, जानकारी गराउनुहोस्।
नमस्कार दर्शकवृन्द, आज 40औं दिन र यति बेला हामी यो चितवनको मुगलिङ बजारमा आइपुगेका छौँ, जुन पूर्व पश्चिम राजमार्गको मुख्य यो चोकमा हो। यति बेला हामी उपस्थित छौँ र विशेष गरी यति बेला जुन कोरोनाको चाहिँ त्रास छ, विश्वभरि नै जुन महामारीका रूपमा फैलिरहँदाखेरि मुलुक लकडाउनको आज 41औं दिनमा म तपाईँलाई देशभरका विभिन्न स्थानबाट हामी चाहिँ स्थलगत रूपमा त्यहाँ पुगेर त्यहाँको वस्तुस्थिति देखाउने तयारी गरेका छौँ र यो पहिलो क्रममा आजको हाम्रो यो पहिलो यात्रा चाहिँ मुगलिङमा यति बेला हामी उपस्थित छौँ र मुगलिङको पछिल्लो अवस्था दृश्य म दर्शकलाई देखाउँछु। यो मुख्य राजमार्ग हो र यसबाहेकका अन्य तपाईँहरू क्षेत्र दृश्यहरू हेर्न सक्नुहुन्छ। पूर्ण रूपमा लकडाउनको पालना भएको छ, आम नागरिकहरू घरभित्र बस्नुभएको छ र हामी जुन काठमाडौँ हुँदै यो मुगलिङसम्मको यात्रा तय गर्दाखेरि सडकमा अत्यावश्यक खाद्यान्न बोक्ने सवारी साधन बाहेक अन्य सवारी साधन करिब करिब सडक सुनसान छन् र यो मुख्य सडककै दृश्य हो। जहाँ म यति बेला उपस्थित छु, तपाईँले हेर्न सक्नुहुन्छ एकदमै भिडभाड हुने, एकदमै गाडीको चाप हुने यो सडक खण्ड अहिले सुनसान बनेको छ र केही अत्यावश्यक सवारी साधन बाहेक अन्य सवारी साधनको यहाँ चहलपहल छैन र बजारहरू पूर्ण रूपमा बन्द भएको छ। यो मुगलिङ बजार हो र मुगलिङ बजार जहाँ चाहिँ आम नागरिकहरू चाहिँ यति बेला जुन हिसाबले यहाँ आवतजावत हुन्थ्यो त्यसलाई चाहिँ पूर्ण रूपमा बन्द गरिएको छ र यसरी दायाँ बायाँ यो तपाईँले देख्न सक्नुहुन्छ, यो दायाँ बायाँ चाहिँ अन्य कोही अपरिचित व्यक्ति नआओस् भन्नका लागि पनि यसरी यो दृश्यमा देखाउँछु म तपाईँलाई, यसरी चाहिँ राखिएको छ र थोरै म तपाईँलाई यहाँका नागरिकहरूसँग पनि कुराकानी गर्छु। यहाँका जो आम नागरिकहरू हुनुहुन्छ उहाँसँग म थोरै कुराकानी गर्छु। हजुर, स्वागत छ।
हजुर नमस्कार। हजुर,
के छ आज लकडाउनको 41औं दिनसम्म आइपुग्दाखेरि मुगलिङ बजार र यहाँको अवस्था के छ
समग्रलाई अवगतै छ। सबभन्दा सर्वप्रथम हजुरलाई धन्यवाद छ, नमस्कार पनि छ। कसरी खोलौँ वेदनाको पोकोहरू, कसरी खोलौँ सर?
भन्नुहोस् न।
खोली साध्यै छैन, भनी साध्यै छैन मित्र।
होइन, कस्ता कस्ता समस्याहरू या के छ तपाईँहरूको यहाँ मुगलिङको अवस्था?
अब देखिहाल्नु भएको छ, पहिला गाडी चल्यो भने स्वर्ग, अहिले त नर्क, अहिले त्यहाँ शमशान घाट हो, यस्तो भइरहेको सर। दुःख छ, जनताले दुःख पाएको छन्, खान लाउन छैन, गाडी बेला खोलेको छैन सर, आउनु जाँदा बिजोग छ। अब धेरैजनालाई हामीले अब लगभग 4-5 हजारलाई उठाएर पठाइयो, खाना नि खुवाइयो, तर अहिले के भने आफै भइ भयो, यस्तो अवस्था आइरहेको छ। गाडी घोडा खोलेको छैन, आएको छैन। अब समस्यामाथि समस्या सर।
यहाँ चाहिँ अब जुन एकदम व्यस्त हुने सहर यो जुन पोखरा जाने मार्ग, पूर्व पश्चिम राजमार्गको एउटा मुख्य बजार पनि हो यो, होइन? निकै भिडभाड हुने यो समयमा तपाईँहरूलाई अहिले कस्तो अनुभव भइरहेको थियो 41औं दिनसम्म आइपुग्दाखेरि?
अब यसलाई हार्डली भन्दाखेरि कस्तो छ भने, अब पहिले यो ठाउँमा हामीले स्याल कराएको थाहा पाउँथेन, अहिले घरमा स्याल गराउँछ। यति सन्नाटा छ, यति खस्किँदो छ। र अब हाम्रो यो मुगलिन मात्रै होइन सर, नेपाल विश्वकै यस्तै छ। त विशेष गरेर चाहिँ निकै नै हामीलाई अब नोक्सान भएको छ। यो कसरी फुलफिल गर्ने, के गर्ने, लकडाउन कहिलेसम्म जान्छ, कहिले खुल्छ, जनतामा त्रास छन् एकजनाको। अब अलि आज 15 दिन बन्द भयो, 20 दिन बन्द भयो, आज 41 दिन भइसक्यो, भएको मान्नु सकिसके, रोजगार गर्न पाएको छैन। अब घरबेटीहरूले परेसान गरिरहेका छन् भाडा दे भनेर। अब यस्तै यस्तै छ यो कुराहरू खोल्दाखेरि।
तपाईँको चाहिँ के छ व्यवसाय छ यहाँ?
मेरो सानो औषधि पसल छ यो प्रितम फार्मेसी।
औषधि पसल।
हजुर, गोर्खा हो।
हजुरको घर चाहिँ कहाँ हो? गोर्खा हो। यहाँ चाहिँ औषधि पसलमा काम गर्दै आउनु भएको छ।
हजुर, पसल हजुर।
हजुर, हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, मुगलिङमा जुन आफ्नो व्यावसायिक थलो बनाएर बसेका नागरिकहरूसँग पनि म कुराकानी गरेको छु र मैले एकजना यहाँ देखिरहेको छु, अन्य एकजनासँग पनि कुराकानी गर्छु। हजुर, तपाईँको शुभ नाम?
मेरो नाम शुभ नाम दुर्गा गिरी हो।
हजुर, घर कहाँ हो हजुरको?
घर त हाम्रो इन्डिया हो हजुर।
इन्डिया हो।
हजुर, हाम्रो यहाँ व्यवसाय छ, चटपटी बेच्ने हो।
अहिले यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? चटपटे व्यवसाय छ।
हजुर,
अहिले के छ? अब अहिले चाहिँ पुरै बन्द होला होइन?
बन्द त बन्दै छ, एकदम बन्द छ हजुर।
के छ तपाईँहरूको अवस्था, के छ समस्याहरू के छ? यहाँ आज 41औँ दिन भएको छ, अब इन्डिया फर्किन पाउनु भएको पनि छैन होइन, इन्डिया पनि लकडाउनमा छ र यहीँ बसिरहनु भएको छ तपाईँहरू। तपाईँहरू जस्तो व्यवसाय गर्ने जुन यो पूर्व पश्चिम राजमार्गमा जुन रात्रि बस, दिवा बसहरू धेरै मात्रामा आउँथ्यो, तपाईँहरूको व्यवसाय चल्थ्यो होइन, अहिले के छ तपाईँहरूको अवस्था?
अब अहिले त अब बन्द भएन नि, केही गाडी घोडा चले होइन। व्यवस्था यस्तो छ कि अब पहिले त म दुई चार दिन त मजासँग आदमी खायो, आफ्नो पैसाले खायो। अहिले त एकदम केही पुगेको छैन। तर यहीँको साथीहरूले मतलब रासन दोकानले चाहे सब तरकारी पसलले दिइरहेको, अलिअलि खाने पुग्छ। अब घर फर्किने बानी गाडी पनि छैन। अब के गर्ने नि, यहीँ बसेर आफ्नो दुःख अब काटिरहेको।
हजुर, जस्तै राहत पाउनु भएको छ या छैन तपाईँहरू अहिलेसम्म?
दुःख त छ, राहत त अलिअलि पाएछ, नपाउनेको त कुरै छैन। राहत नपाएर त मान्छे त मरिहाल्थ्यो नि, राहत पाएर त आदमी बाँचिरहेको, खाइरहेको, जे पनि त्यही छ हजुर।
कतिजना जति हुनुहुन्छ तपाईँहरू यहाँ यो मुगलिङमा जुन इन्डियाबाट आएर यहाँ यो व्यवसायहरू गर्ने, त्यस्तो केही छ तपाईँहरूको यो व्यवसायमा आबद्ध भएकाहरूको सङ्ख्या?
छ सङ्ख्या त यहाँ लगभग 100 से बढीको माथि सङ्ख्या छ, तर पहिल्यै गइसक्यो, अहिले थोरै बहुत छ, 20-25 जनाहरू छ यहाँ हामी। हजुर,
अनि दैनिकी के गरी बिताउनु भएको छ तपाईँहरूले अहिले?
के भन्ने नि दैनिक अब त्यही हो,
दैनिकी चाहिँ अब व्यवसाय छैन, घरमै बस्ने, लकडाउन पालना गर्ने बाहेक अरू विकल्प तपाईँहरूसँग छैन। र दर्शकवृन्द, केही होटलहरू अलिकति फाटफुट खुलेको दृश्यमा देख्न सक्छौँ हामी र तपाईँलाई मैले यो मुगलिङबाट प्रत्यक्ष रूपमा जोडेको छु यति बेला।
छैन।
र यो मुगलिङको पछिल्लो अवस्थाका विषयमा पनि जुन यो दृश्य म देखाउन आएको छु, यो पोखरातर्फ जाने मुख्य सडक खण्ड हो भने यो चितवन हुँदै पश्चिमतर्फ लाग्ने मुख्य बाटो हो र यो मुख्य गरी यो मुगलिङ बजार र मुख्य चोक हो। एकजना व्यवसायी हुनुहुन्छ, म उहाँसँग पनि थोरै कुराकानी गर्ने प्रयास गर्छु। हजुर, तपाईँको शुभ नाम?
नरेश केसरी, रौतहट जिल्लाको गौरमा पर्छ।
घर कहाँ हो हजुरको? अनि यहाँ के छ तपाईँको?
यहाँ म कारोबार काम गर्ने मान्छे, कुकम्यान, सङ्गम होटल।
कहाँ? यो होटलमा हो।
हजुर,
के छ तपाईँहरूको अवस्था दाइ अहिले यहाँ तपाईँहरूको चाहिँ?
अवस्था त धेरै नाजुक छ सर, के भनौँ हामी होइन। अब बन्दले हाम्रो व्यापार पनि चल्दैन, साहुहरू पनि उस्तै, अब खाने के दिने के लाउने के उभा छ होइन। 40-45 दिनको बन्द भयो, अब उहाँहरू पनि के गर्ने अब यस विषयमा भन्नुहोस्। हामीले
भनेको बाहिरबाट यहाँ आउनुभएका जो काम गर्न आउनुभएका नागरिकको अवस्था चाहिँ दयनीय अवस्था हो, यहाँ समस्या हो।
समस्या त त्यही हो, अब खाना लाउन नपाउने, अब काम टाइममा होइन, अनटाइमली खाना पाउने, अब यस्तै त हो नि। अब अरूको काम गर्ने मान्छे अरूकै भयो।
अनि घर अब तपाईँ त यहाँ साउजीकोमा काम गर्नुहुँदो रहेछ, खानेहरू बस्नको व्यवस्थापनहरू भएको छ कि छैन? राहतहरूको कुरा पनि थियो, जो मजदुर गर्नेहरूलाई राहत सरकारले भनेको छ होइन?
राहत हामी माग्न गएको होइन, हाम्रो नाम यो गाविसमा लेखेको होइन। अनि के भन्छन् भने अब तिमीहरू त होटलमा काम गर्छौ, होटलमा काम गर्नेले साहुले दिन्छ अरे, हुँदैन हुँदैन भनेर हामीले फर्काइदिए अस्ति नै। हजुर अब होटलमा चल्नु पर्यो नि, अब त्यहाँ 10जना स्टाफ छन्, 12जना स्टाफ छन्, अब जुन पाक्छ त्यसैमा खाने त हो नि मिलाएर। अब कतैबाट अब 10जनाको राहत आयो भने केही सजिलो त हुन्थ्यो नि।
अहिले के छ खाना लाउनु त्यस्तो समस्या छ या के छ दाइ?
समस्या त उही छ, अब सरकारको त कसले खाँदैन दिएपछि होइन। अब कति मान्छे ठाउँ ठाउँमा राहत वितरण गर्दैछन् होइन, आउने जाने मान्छेलाई ठाउँ ठाउँमा गन्तव्यतिर पुर्याइदिने हो, त्यही त हो नि। अब के गर्ने।
के भन्न मन छ सरकारलाई, सरकारी निकायलाई, अहिले यो टेलिभिजन हेर्नुभएका आम दर्शकहरू सबै निकायलाई?
पक्कै पनि हामीले मुगलिङ क्षेत्रमा कस्तो छ त्यहाँको वास्तविकता, सर्वसाधारणले के भनिरहेका छन्, 41औं दिनसम्म उनीहरू कसरी बसिरहेका छन्, जो मुख्य राजमार्ग हो, आवतजातका यातायातहरू खचाखच भरिने मुगलिङ यति बेला सुनसान जस्तै छ। व्यापारीहरू गुनासो गर्दै थिए, सहकर्मीसँग कुरा गर्दा पनि भनिरहेका थिए म गुनासो कसरी पोखौँ, अनेक गुनासा छन् तर गुनासो पोख्न सकिरहेका छैन। हो, यस्तै पीडामा हरेक व्यवसायी सर्वसाधारण रहेका छन्, तर पनि कोरोनाबाट बच्न, कोरोनाको जोखिमबाट न्यूनीकरण गर्नका लागि हामी घरभित्रै बस्नु छ, लकडाउन पूर्ण रूपमा पालना गर्नु छ। त्यसै अवस्थामा सर्वसाधारणहरू घरभित्रै छन्। हो, हामी पनि तपाईँलाई बारम्बार भनिरहेका छौँ, तपाईँको घर छिमेक टोलमा वास्तविकता कस्तो छ भन्ने विषयमा फेरि सहकर्मी दीपक अर्याल हामीसँग जोडिनु भएको छ। उहाँसँगको सम्पर्क हामीले नियमित प्रयत्न गरिरहेका छौँ र तपाईँलाई पछिल्लो अवस्था के छ, कहाँको वस्तुस्थिति कस्तो छ, सर्वसाधारणहरू राहत पाएका छन् कि छैनन् लगायतका विषयमा हामी निरन्तर रूपमा जारी
टेस्ट त अहिले गरिरहेको छौँ बाहिर
कति गर्नुभयो ऱ्यापिड टेस्ट?
रहनेछौँ र त्यहाँको वास्तविकता टोल टोलमा गएर हामी जनताको आवाज प्रस्तुत गरिरहनेछौँ। यति बेला फेरि सम्पर्कमा जोडिनु भएको छ दीपक अर्याल, उहाँले कुरा गर्दै हुनुहुन्छ।
हो, त्यसमध्ये अब हामीले लसपस भएकोहरूसँग पनि गऱ्यौँ, त्यति गर्दाखेरि 45 जना जति।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, यो मुगलिङ बजारमा छौँ र मुगलिङ बजारको तपाईँलाई दृश्य, यहाँको अवस्था, यहाँका नागरिक, व्यापार व्यवसाय गर्ने आम व्यक्तित्व लगायतसँग सम्पर्क, उहाँसँग कुराकानी गरेका छौँ। अब हामी ट्राफिक प्रहरीसँग पनि थोरै कुराकानी गर्ने तयारीमा छौँ। यहाँको ट्राफिक यति बेला ट्राफिक छैन र के छ भन्ने विषयमा थोरै कुराकानी गर्नका लागि पनि हामी हाम्रो प्रयास जारी छ। यद्यपि अहिले मुगलिङको अवस्था भन्नुपर्दाखेरि जुन यो पोखरातर्फ जाने मार्ग भयो भने यता यो चितवनतर्फ जाने मार्ग भयो र मुख्य नाकाहरूमा एकदमै कडाइ गरिएको छ। जुन आम नागरिकको चहल पहललाई पनि एकदमै कडाइ गरिएको छ र अहिले बिहान 9 बजेसम्मका लागि मात्रै यहाँ जुन आम नागरिकका लागि आफ्ना दैनिक उपभोग्य वस्तु किनमेल गर्नका लागि चाहिँ खुल्ला गरिएको छ र 9 बजेपछि लकडाउनलाई थप कडा गर्ने काम यति बेला भइरहेको छ। र म आम दर्शकलाई यहाँको दृश्य देखाइरहेको छु। पछिल्लो अवस्था मुलुक लकडाउन भएको आज 41औँ दिन र के छ अवस्था थोरै म कुराकानी गरेको छु। कहाँ गएर आउनुभयो तपाईँ?
हजुर, घर मेरो यहीँ चन्दी भन्ज्याङ हो।
घर हजुरको नाम?
हजुर, म त गाउँमा खेती किसान।
के गर्नुहुन्छ तपाईँ? खेती किसान गर्नुहुन्छ। अनि अहिले चाहिँ औषधि लिन आउनु भएको, के छ तपाईँहरूको अवस्था?
हजुर, अवस्था त त्यही हाम्रो गाउँतिर अब यस्तो अब कोही छ आउँदैन होइन, अब यसरी गाडीमा आउँछ, अब गाडी खुलिए बेलामा त्यही हो।
हजुर। अनि तपाईँहरूलाई खान बस्न राहतहरू पाउनुभयो तपाईँहरूले?
छैन,
पाउनु भएको छैन?
हाम्रोतिर राहतै छैन।
राहत छैन।
छैन, दिनु त दिएछ अरे भन्थ्यो, त्यो पर्जापाटीलाई देखाएर भन्थ्यो होइन, तर हामी 5 किलोलाईमा के जाने भने हामी त्यत्रो गाउँबाट यहाँ तल झर्नुलाई हामी नआएको।
हजुर। गाउँको अवस्था चाहिँ के छ दाइ?
गाउँको अवस्था ठिकै छ अहिले, छन् त हाम्रो त्यस्तोमा चाहिँ छैन गाउँमा चाहिँ।
हजुर, हस्। र यो मुगलिङ बजार जहाँ आम नागरिकहरू, आम व्यापार व्यवसाय गर्नेहरू यो बस्ने मुख्य थलो र जहाँ यति बेला धेरै यो चाहिँ रेस्टुरेन्ट होटलहरू रहेको यो ठाउँ जहाँ चाहिँ दैनिक हजारौँ सयौँको सङ्ख्यामा चाहिँ गाडीहरू आवत जावत गर्थे र आम यात्रुदेखि लिएर चालक स्वचालकदेखि लिएर हरेक क्षेत्रका नागरिकले यहाँ रोकिएर चाहिँ खाना खाने ठाउँ पनि हो यो। र यहाँ चाहिँ रात्रि बस र दिवा बसहरूमा या गाडीहरूमा यात्रुहरूलाई चाहिँ अन्य दैनिक अन्य विषयवस्तुहरू चाहिँ भनौँ आफ्नो श्रम विभिन्न श्रममा जोडेका व्यक्तित्वहरूको पनि यति बेला यो श्रम चाहिँ अप्ठ्यारोमा परेको भन्ने खालका गुनासाहरू पनि हामीले पायौँ। र दृश्यमा देख्न सक्छौँ एकदम अत्यावश्यक सवारी साधन बाहेक यो मुख्य नाका जुन अरू बेला अस्तव्यस्त हुने, निकै गाडीको चाहिँ भिडभाड हुने यो ठाउँ यति बेला करिब करिब सुनसान छ। र यसरी हामी निरन्तर रूपमा दर्शकलाई काठमाडौँ उपत्यकापछि हामी मुगलिङमा छौँ र अब हामी चितवनतर्फ प्रस्थान गर्छौँ र निरन्तर रूपमा कहाँ के छ अवस्था मुलुक लकडाउनको 41औँ दिनसम्म आइपुग्दाखेरि विभिन्न ठाउँमा हामी पुगेर दर्शकलाई निरन्तर रूपमा त्यहाँहरूको अवस्था देखाउनेछौँ र अहिले हामी केन्द्रीय स्टुडियोतर्फ तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छौँ।
यस आसपासमा कसरी लकडाउनको पूर्ण रूपमा पालना भइरहेको छ, व्यवसायहरू बिहानको रूपमा दैनिक उपभोग्य सामग्री बिक्री वितरण कसरी गरिरहेका छन्, सर्वसाधारण आवत जावत कस्तो छ भन्ने विषयमा हामीले मुगलिनबाट देखायौँ।